कति वर्ष भयो तिमी माइत आएर बसे? पहिला त तिमी मलाई पाहुना जस्तो लाग्थ्यो, त्यतिखेर त माया पनि लाग्थ्यो, तर अहिले कति वर्ष भयो माइती आएर बसेको तिमी? 6-7 वर्षसम्म माइतीमा बसिरहने चेलीबेटीको कसैलाई माया लाग्छ होला त? यस्तै उस्तै दाजुभाइ परेको भए कुटेर निकालिदिइसक्थ्यो होला। धन्न मैले चाहिँ हात उठा छैन।
उठा न त कान्छा, अब म माथि हात पनि उठा। मलाई कुटपिट गर्दा मेरो भाइ खुसी हुन्छ भने तैँले जति पिटे पनि म सहिदिउँला, तर यसरी बिज्ने गरी वचन नलान भाइ। तैँले कुटिस् भने एकैछिनमा त्यो दुखाइ म भुल्न सक्छु, तर तैँले लाएको वचन मेरो मुटुभित्र गडिसक्यो कान्छा। तँ विचार गर त, तँ र ममा के त्यस्तो फरक छ र? तँलाई र मलाई जन्म दिने बुवा आमा एउटै हुनुहुन्छ, तैँले र मैले हुर्केको घर एउटै छ, तँ र ममा मात्र त्यति फरक छ कान्छा। तँ छोरा होस्, म छोरी हुँ। म छोरी भएकै कारणले गर्दा आज म माइतीमा 5-7 वर्ष बस्दा म तिमीहरूको लागि बोझ भएँ है। ठिक छ कान्छा, म यो घर छोडेर गइदिउँला, नबसौँला, तर के गर्छ, तैँले जस्तै घृणा बुवा र आमाले पनि गरिदिएदेखि मलाई माइती घर छोडेर फुत्त हिँड्न सजिलो पनि हुन्थ्यो होला। तर तेरो कारणले गर्दा बुवा आमाले मलाई अलिअलि घृणा त गर्न थाल्नु भएको छ। बुवा आमाको लागि म पनि बोझ हुन त थालेकी छु, तर तैँले जति रिस गरेको छस् यति नै रिस बुवा र आमाले पनि गरिदिएदेखि मलाई यो घर फुत्त छोडेर हिँड्न सजिलो हुन्थ्यो। बुवा र आमाले मलाई बिहे गरेर अन्माउने मात्रै कुरा गर्नुभएको छ, तर मैले उहाँहरूले भनेको मानिनँ भने एक न एक दिन उहाँहरूले पनि मलाई यो घरबाट निकालिदिनुहुन्छ, अनि तँलाई ढुक्क हुन्छ कान्छा। म आफै यो घर छोडेर गएँ भने बुवा आमाको मन दुख्न सक्छ, तर उहाँहरूले नै मलाई निकाल्नु भयो भने त मेरो मन दुख्ला, उहाँहरूको मन दुख्दैन। म त्यही दिनको प्रतीक्षामा छु कान्छा, जब बुवा आमालाई पनि मदेखि तँलाई जस्तै रिस उठ्न थाल्छ नि, अनि उहाँहरूले नै मलाई यो घरबाट निकालिदिनुहुन्छ, अनि त म गइहाल्छु नि।